यहाँ लाउने हो।
ल यता लगाउनुहोस्। दुई तिनवटा फुटिसक्यो छ ल्याउँदा ल्याउँदा।
ल तपाईँले लगाइदिनु।
खै ल्याउनुहोस् के, मैले जानेको छु। यता घिउ लगाएपछि चिप्लिन्छ भन्छन्।
मुई पारी मान्छे छैन गाँडो के हुने हो।
होइन भइरहेको छ। मैले यो पहिला चुराको पसल गरेको थिएँ कि, त्यतिखेर चाहिँ एउटा नवरत्न तेल जस्तो लर्काएर त्यसपछि सर्ट सर्ट जान्थ्यो यो।
हजुर हजुर।
अब चाहिँ अलि तरिका जान्नु पऱ्यो, छाला तान्दै गर्दै गर्नुपर्छ कि यसलाई चाहिँ।
हजुर हजुर।
यो आज अब सुटिङको अन्तिम दिन छ दिदी।
हजुर हजुर।
यो तपाईँको जुन अहिले चुरा लगाइरहेका छौँ, एकछिनपछि यो लगाएको यो चुरा फोर्ने भन्ने पनि यो कथाले मागेको छ भन्ने कुरा छ।
हजुर हजुर।
कस्तो अनुभव भएको छ हामी तपाईँको घरमा आएर चाहिँ अहिले यो गरिरहेका छौँ, के सोच्नु भएको छ दिदी?
चुरा त लगाए अलि नराम्रो त लाग्यो यो चुरा लाउँदाखेरि।
नराम्रो लाग्छ?
हजुर।
होइन फाल्ने हो त, एकछिनपछि फाल्ने हो।
हो।
कसैले केही भन्ला कि भन्ने समाजको डर लाग्यो उहाँलाई।
त्यही हो,
समाजको डर लागेको हो। त्यो त यथार्थ के हो भन्ने कुरो त देखाइहाल्छ त कथाले, त्यो समस्या भएन नि।
होइन हो त नि।
देख्नुपर्छ चुरा लाउनु त जाने रहेछ नि।
हो हो।
सिपालु भएर आउनु आएको त।
अरे तपाईँ कुरै नगर्नुहोस्,
रातभरि बुढीले लगाइदिनु भयो कि
बुढीले त चुरा
नलाइदिए पनि चाहिँ बजाउनु भयो होला।
त्यस्तो कहाँ होला यार। खै ल्याउनुहोस् अर्को, त्यहाँ भइगएको छ नि।
भइगएको छ।
ल आइसक्यो नानीहरू पनि। ल यो खास के को तमासो सर यो?
यो हाम्रो एउटा गीतको सुटिङ छ सर।
हजुर।
अब यो खासमा दिदीले लाउन अप्ठ्यारो मान्नु भएको छ।
काली दिदीले म यस्ता चुरा लान्न, बरु यस्ता सुटिङ खेल्दैन भन्नुभयो त अघि।
त्यो त उहाँलाई सम्झाइसकेका छौँ हामीले, केही दिनको लागि केही दिनको लागि गरिदिनुहोस् भनेर होइन।
ए हजुर।
तर यो मलाई पनि त्यति खासै सिपालु त होइन, तर पनि कोही कोही हातै कोमल हुन्छ अरे कि चाहिँ त्यही।
हजुर। कस्तो रहेछ उहाँको हात?
अब हात कस्तो छ त सर, एकै न काला काला देख्छु दुई हात। अब एउटा छ ल्याउनुहोस् दिदी, यो खुसीमा एउटा गीत सुनाइदिनुहोस् न, ल गाउनुहोस् त। स्वर्गद्वारी वनमा तपाईँको त भाका एकदमै अच्छा लाग्छ मलाई। धेरै धेरै हिजो ल्याएको मादल छँदैछ, दोहोरी एकछिन पछि गाउँला। ल एउटा नफुटालेर पछालिदिएँ नि मैले।
बा
ल एउटा गीत गाइदिनुहोस् अब यही खुसी।
पाल्नु
ल ल गाउँ, ल स्वर्गद्वारी वनमा भन्नुहोस् त एउटा, म ट्याक्क ट्याक्क ताली हानिदिन्छु।
के गीत दिने हो?
ल ल गाउनुहोस् त।
ए दिन दिन ए मेरी माया दुःख नै पाइरहने, सम्झनीले ए मेरी माया याद पनि आइरहने, काफल खाम्ला जाली माया लाम्ला सरकादरी बनीमा, कति मेरो मन रुन्छ दाजु माया फाट्यो मनीमा, कति मेरो मन रुन्छ दाजु माया फाट्यो मनीमा।
माया स्वर्गद्वारी वनमा हात्ती बस्यो साला पियालुको मनमा, कति मेरो मन रुन्छ दाजु माया फाट्यो मनमा। ल अब हिजो जुन तपाईँको एउटा गीत जुन तुलसीपुरमा रेकर्ड भएको थियो, त्यो गीतको हिजो र आज सुटिङ भइरहेको छ।
हजुर हजुर हजुर।
अब यही गीत गाइदिनुहोस् एउटा, चरी रुखमा छ। ल
फेरि बिर्सिएँ।
ल कोही नरुनु झ्याल ढोका थुनेर म भनिदिन्छु है त।
हुन्छ।
कोही नरुनु झ्याल ढोका थुनेर
रुनु जाल ढोका थुनेर
ए
मेरो जीवन
जीवन
ए आइपुग्नु भयो।
कहानी सुनेर चरी रुखमा छ, चरी रुखमा छ मेरो जिन्दगी दुःखै दुःखमा छ, झ्याल ढोका थुनेर मेरो जीवन कहानी सुनेर चरी रुखमा छ, चरी रुखमा छ मेरो जिन्दगी दुःखै दुःखमा छ, चरी रुखमा छ मेरो जिन्दगी दुःखै दुःखमा छ।
सुनेर चरी रुखमा छ, चरी रुखमा छ, जिन्दगी दुखै दुखमा छ, ढोका थुनेर कहानी सुनेर जिन्दगी दुखै दुखमा छ, चरी रुखमा छ, जिन्दगी दुखै दुखमा छ।
ल एउटा तपाईँले सुनाउनुहोस्, अनि छुट्टिन्छौँ दिदी। अब ल धन कमाउन परदेशमा गएँ म। ल परदेशमा
धन कमाउन परदेशमा गए म 22 वर्षमा बेदुवा भए म चरी रुखैमा, चरी रुखैमा मेरो जिन्दगी दुःख दुखैमा, चरी रुखैमा मेरो जिन्दगी दुःख दुखैमा।
पक्कै पनि यो भिडियो हामीले तुलसीपुरमा अडियो रेकर्ड गरेका थियौँ। हाम्रो चाहिँ केशर ओली अफिसियल युट्युब च्यानलबाट तपाईँहरूमा तुरुन्तै हामी चाहिँ हप्ता 10 दिनको बिचमा यो भिडियो सार्वजनिक गर्छौँ। काली दिदीको पहिलो म्युजिक भिडियो भन्दा पनि हुन्छ यसलाई। उहाँले योभन्दा पछिका दिनहरूमा साथीहरूले धेरैले गर्दै हुनुहुन्छ।
उहाँको पनि अझै पनि सफलताको शुभकामना दिन चाहन्छु। पक्कै पनि केशर ओली राप्ती मिडिया नेपाल र जनआवाजबाट उहाँहरूका धेरै धेरै भिडियोहरू सार्वजनिक भइसकेका छन् र टिकटकमा पनि धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो। त्यसै गरी यो भिडियोलाई पनि राप्ती मिडिया नेपाल र केशर ओली लगायत हाम्रो जनआवाज नेपालबाट उहाँहरूका सबै प्रतिभाहरू हामी सार्वजनिक गरेछौँ। त्यसलाई पनि एकदमै माया गरिदिनु होला भन्ने आशा गरेका छौँ। के भन्नुहुन्छ होला दिदी दर्शकलाई अन्तिममा?
अब मैले त के भन्ने हो, सबभन्दा त अब हजुरहरूले गर्दाखेरि स्टेजमा पनि गइयो होइन।
हजुर,
पहिलो प्रथम त हाम्रो सुदिन बाबुले गर्दाखेरि उसको पछि पछि तपाईँले नि गर्नुभयो होइन, गरिरहनु भएको त हजुर दुइटाको आश लगाइरहेको छ मलाई पनि।
हो एकदम, हजुर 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 हजुर
तर दर्शकहरूलाई नि अब त्यति मन पऱ्यो माया लाग्यो भने बाबुहरूसित तपाईँहरूसित होइन, तपाईँ दुइटासित कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
म इन्डिया गए पनि हजुरहरूलाई फोन गर्दै रहन्छु, तपाईँहरूले बच्चाहरूसित पनि कन्ट्याक्ट गर्दै गर्नुहुन्छ।
मैले पहिलोचोटि बढियो गीत मेरो म्युजिक भिडियो आउँदैछ, माया गरिदिनु होला भनेर दर्शकलाई भन्नुहुन्छ।
हजुर हजुर, माया गरिदिनु होला, राम्रो भयो भने फेरि हजुरहरूसित कन्ट्याक्ट गरेर फेरि पनि यस्तै गर्न पाऊँ भन्ने त्यही इच्छा चाहना छ।
हजुर, यदि यो दर्शकहरूले मन पराइदिनु भयो, यसलाई करोडौँ क्लबमा यसलाई मिलियन भ्युज गइदियो भने तपाईँहरूलाई हामी निरन्तरता फेरि अरू गीतमा पनि है, अब मान्छेको पीडामय तपाईँको जीवन कथालाई मात्रै नभएर हामी ठट्यौली पाराको रोमान्टिक किसिमका अरू शब्द सिर्जना पनि गर्नेछौँ भन्दै अहिलेलाई छुट्टिउँ।
हजुर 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 नमस्कार।
नमस्कार है त, धन्यवाद।
धन्यवाद। ल आउनुहोस् हजुर, आउनुहोस्। ल
त्यहाँ त किन हो
उहीँ तलै आधा बाटोमा।
हार्ट एट्याक। हजुर हजुर,
एकदमै राम्रो बनाओस् तपाईँको गीत, एकदम सफलता चुमोस्। धेरै धेरै बधाई छ दिदी है।
हवस् हवस्।
हस्, आज च्याट्ट देखिनु भएको छ, अघि चुरा फोर्दा पनि साँच्चीकै रुनुभयो तपाईँ त होइन? गीतले साँच्चीकै छोयो तपाईँलाई?
छोयो अलिअलि त।
अलिअलि छोयो, कता कता छोयो?
छुन त कता कता छोएको त साँझ छोयो भए हुन्छ त, बाहिर बाहिर छोएर त के भित्र छोयो भए हुन्छ होइन र त। छुन त भित्रभित्र पनि छोयो, आफ्नो जो दुःख कुरा थियो होइन चुरा लाउँदाखेरि होइन र।
अनि हजुर,
अब आशा रातो झ्यापै लगाइन्न, अब सबैले भन्छन् यस्ताले भन्छन् सत्यराडी हो भनेर भन्छन् भनेर सबैले भन्छन्, त्यही पनि लगाइयो, त्यही पनि एउटा ऊ हो।
होइन त्यो त गीतमा पो तपाईँले चुरा लगाउनु भएको त।
तर भए नि
तर यो समाजमा अहिले पनि त सरकारले पनि भनिरहेछ, जो एकल महिलाले रातो लगाउँदा हुन्छ, रातो लगाएर हिँड्न पाउनुपर्छ भन्ने त यो त नैसर्गिक अधिकारभित्र पर्छ।
त्यो रातो लगाएर हिँड्ने भने त बड्डो मऱ्यो भने त्यो सेतो कपडा लेपटेर किन कुनाकिरी रातो लगाएर बसालुन् न, सिन्दुरपोती लगाएर बसालुन्, चुरा टिकी लगाएर बसालुन्, हो कि होइन?
हो हो
जब बुढो मर्ने बेला सेतो कपडा लेपेटर बस्ने, त्यो सुन्दर मात्र नलाउने रातो लाउनु रे बाबुआमाले दिए अरे, बाबुआमाले दिएर त फेरि त मङ्गलसूत्र तिनी चुरा सबै त बिहा भएपछि त दिन्छ नि र, हो कि होइन?
हो। त्यसको मतलब तपाईँले पुरानो संस्कारलाई जुन विधवा नारीले एकल महिलाले लाउने संस्कार मान्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
त्यही सेतो कपडाले बसुन् न। मैले त लगाएको छैन बा, लगाइन्न। अब अम्को झम्को अब उनीको भन्छन् अरूले त्यसो भन्छन् र त्यही पनि गर्छु, त्यही पनि मलाई लाउने मन मेरो मन फुक्दैन कि मुक्दैन, आफै
मन फुट्दैन हो।
ल हुन्छ, ल सुटिङ राम्रो चल्यो, राम्रो भएको छ अहिलेसम्म।
लगाएर हिँड्यो।
अब अर्को सुटिङ छ, कुरा पछि गर्दै गरौँ ल, पहिला सुटिङ सकाऊँ है।
म कहाँ सुत्छु ल, सुते होइन।
ल धेरै धेरै धन्यवाद छ हाम्रो कलाकार सरलाई पनि धेरै धेरै
हो ल ल ल
धन्यवाद, एउटा राम्रो ऐतिहासिक।
धेरै धन्यवाद छ। काली दिदी लगायत
ए
तपाईँलाई पनि धेरै धन्यवाद होस्।
सम्पूर्ण टिमलाई।
ल भेक सर दुईवटा बच्चा रेडी बनाउनु छ अब।